नमस्कार साथीहरु, तपाईँ हेर्दै हुनुहुन्छ सायर ज्याके युट्युब च्यानल। मेरो नाम सायर दौस ताजा। आज पनि नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। आजको विषय छ Q&A। यस तपाईँहरूकै कमेन्ट र म्यासेजको क्वेसनहरूलाई समेटेर आज यो भिडियोबाट एन्सर दिन जाँदैछु। जसले मलाई फेसबुकमा म्यासेज गरिदिनु भएको छ र भिडियोमा कमेन्ट गरिदिनु भएको छ, उहाँहरूको क्वेसन एकदम हैन इम्पोर्टेन्ट छ, उहाँलाई एन्सर दिनु मैले जरुरी छ। त्यसैले यो भिडियोबाट म तपाईँहरूको क्वेसनको सबैजनाको क्वेसन समेट्ने कोसिस गरेको छु। भिडियो लास्टसम्म हेरिदिनु होला। Okay, let's go. Okay, सबैभन्दा फर्स्टमा रहेको छ सुमन लामा, दाजु नागासाकी छैन र कस्तो छ नागासाकी? यस मैले एउटा भिडियो बनाएको थियो, तपाईँले हेर्नु भएको छ कि छैन, जापानमा तलब बढ्यो भनेर हैन, खुसीको खबर, जापानमा तलब बढ्यो भनेर एउटा भिडियो बनाएको थियो। त्यो भिडियोमा धेरैजनाको कमेन्ट आएको थियो र मैले त्यहाँ जसको जुन जुन ठाउँको मैले त्यहाँ इन्क्लुड गरेको थिएन, त्यो ठाउँमा जान खोजेको साथीहरूले त्यहाँको कस्तो छ के छ भनेर कमेन्ट गरिदिनु भएको थियो। त्यही उसमा सुमन लामाले नागासाकीको बारेमा कमेन्ट गरिदिनु भएको छ। उहाँको एन्ड त्यहाँ पनि बढेको छ। त्यहाँको अहिले कति छ भन्दाखेरि 737, पहिला चाहिँ 737 एन रहेछ, त्यसमा चाहिँ 25 एन बढेर अहिले 762 एन भएको छ। 762 एन नागासाकीमा अलिक सस्तो नै रहेछ हैन पारिश्रमिक। र यो यहाँ चाहिँ 10 महिनाको 6 तारिकदेखि स्टार्ट भएछ है। कुनै कुनै ठाउँमा 1 तारिकबाट, 10 महिनाको 1 तारिकबाट, अक्टोबरको 1 तारिकबाट स्टार्ट भएको छ भने कुनै कुनै ठाउँमा चाहिँ अक्टोबरको 6 तारिक अथवा 3 तारिकबाट स्टार्ट भएको छ। र यहाँ नागासाकीमा पनि 6 तारिकबाट स्टार्ट भएर रहेछ र 762 एनमा पुगेको रहेछ। अब त्यसपछि नेक्स्ट क्वेसन रहेको छ Warby. Yes, Warby, make video in Hindi also, live from India bro रे। मेक भिडियो इन इन्डियन भाषा। अब इन्डियन भाषामा मलाई आउँदैन, मुझे हिंदी नहीं आता है, लोगों को सिकाना मेरे को हिंदी से नहीं आता है। मलाई हिन्दीबाट हिन्दी बोल्न आउँदैन हैन, म बुझ्छु तर मलाई हिन्दीबाट सिकाउन चाहिँ आउँदैन, मलाई थोरै थोरै आउँछ। सो सरी फर that हैन, सरी, हिन्दीबाट म हिन्दी भाषामा भिडियो बनाउन सक्दिनँ र बनाउने छैन। र यो च्यानल भनेको स्पेसल नेपालीहरूको लागि बनाएको हो, सरी गाइज। त्यसपछि नेक्स्ट क्वेसन रहेको छ what about Toyama bro? Sushant दाहालले question गर्नुभएको छ what about Toyama. यस टोयोमाको बारेमा आज हामी यो भिडियोमा देखाउनेछौँ। टोयोमाकोमा चाहिँ अहिले कति भएको छ, यो अहिले क्वेसन त्यही तलब बढेको भन्ने भिडियोमा आएको कमेन्ट भएको हुनाले यो चाहिँ पक्कै होइन स्यालेरीको कुरा सोध्नु भएको हुनसक्छ उहाँले। टोयोमामा अहिले नागोयामा भन्दा अलिकति कम रहेछ। अहिले 26 एन बढेर चाहिँ 821 एन भएको छ, बढेर 821 एन भएछ टोयोमामा। यहाँ 26 एन बढेछ। यो तपाईँले टोयोमा सिटी पनि कहाँ छ तपाईँले थाहा हो छ कि छैन, म्यापतिर हेर्नु होला, खोज्नु होला होइन। नागोया सिटीभन्दा पनि धेरै माथि होइन पर्छ, त्यो तपाईँले म्यापमा हेर्न सक्नुहुन्छ। र त्यसपछि नेक्स्ट क्वेसन रहेको छ इबाराकीमा कति छ ब्रो रे, इबाराकीमा कति छ ब्रो? सबिन आश्चर्यजीले कमेन्ट गरिदिनु भएको छ। र इबाराकीमा अहिले भएको छ 796, पहिला 796 प्लस 26 रुपियाँ बढेर चाहिँ अहिले भएको छ 822 एन, 822 एन भएको छ इबाराकी खेनमा। अब त्यसपछि नेक्स्ट क्वेसन रहेको छ नागासाकीमा कति बढेछ भनेर निकेश फुयालले कमेन्ट गरिदिनु भएको छ। ओके, नागासाकीमा अहिले 737 पहिला थियो, प्लस 25 एन बढेर अहिले 762 एन भएको छ, 762 एन भएको छ। अब त्यसपछि नेक्स्ट क्वेसन रहेको छ साया शर्मा, टोकियो नाइटमा चाहिँ कति पाइन्छ, टोकियो नाइटमा चाहिँ कति पाइन्छ? यस टोकियो नाइटमा कति पाइन्छ? अब यो भिडियोबाट म तपाईँलाई क्लियर पार्न चाहन्छु। जापानको रुल्स कस्तो छ भन्दाखेरि होइन, यो तपाईँको बेसिक स्यालेरीमा, यो चाहिँ डेको है, डेको बेसिक स्यालेरीमा चाहिँ नाइटमा चाहिँ त्यसको 25% अप हुनुपर्छ है, इन्क्रिज हुनुपर्छ अथवा बढ्नुपर्छ भन्न खोजेको। बेलुकाको तपाईँको दिउँसोको 850 छ भने बेलुका 10 बजीदेखि बिहान 6 बजे अथवा बेलुका 10 बजीदेखि बिहान 5 बजीसम्मको तपाईँको जिक्यू होइन पारिश्रमिक चाहिँ 850को 25% अप चाहिँ हुनुपर्छ, त्यो हो रुल्स होइन। त्यही भएर मैले टोकियोको कति भनेको थियो भन्दाखेरि 985 थियो टोकियोमा अहिले बेसिक होइन, बढेर 985 भएको छ। टोकियो 985को 25% गर्दाखेरि 1231 एन जति पर्न जाँदो रहेछ, 1231 एन जति पर्ने रहेछ। त्यही भन्न चाहन्छु, टोकियोको नाइटमा मिनिमम 1230देखि माथि हुनुपर्ने रहेछ। अब त्यसपछि नेक्स्ट क्वेसन रहेको छ Queen Rose, thank you for the information bro. Bro मेरो अप्रिल इन्टेक हो नि फुजिनोमिया, त्यहाँको बारेमा बुझेर यसो भनिदिनु न, कस्तो छ त्यहाँको लिभिङ इन्कम एक्सपेन्डिचर इटिसी भनेर क्वेसन गरिदिनु भएको छ। र फुजिनोमिया सीको होइन अहिलेको म फर्स्टमा भन्न चाहन्छु त्यहाँको इन्कम कति बढेको छ अथवा पारिश्रमिक कति बढेको छ। यो मैले यो पहिल्यै भनेको थियो, यो तपाईँले त्यो भिडियोमा सायद तपाईँलाई चाहिँ त्यो प्रिफेक्चरको नाम थाहा नभएर हुनसक्छ होइन। फुजिनोमिया सी हो कि त्यो सी हो होइन, त्यहाँभित्र त्यसको चाहिँ सिजोका खेनभित्र त्यो चाहिँ पर्छ के। सिजोका खेनको मैले अलरेडी त्यहाँको पारिश्रमिक कति बढेको छ भनेर भनिसकेको थिएँ, तर तपाईँलाई सिजोका खेन भनेर थाहा थियो कि थिएन, त्यहीँभित्र पर्छ यो फुजिनोमिया सी होइन। त्यही भएर त्यहाँ बढेको छ 832 प्लस 26 एन, पहिला 832 थियो र त्यसमा 26 एन जोडेर अहिले 885 एन भएको छ। 885 भनेको लगभग नागोयामा भन्दा पनि अलिकति सस्तो रहेछ भनेपछि त्यहाँको खर्चहरू पनि पक्कै यहाँभन्दा अलिकति कम हुनुपर्छ। र लिभिङ इन्कम मैले भनिसकेँ होइन, 858 एन रहेछ भनेपछि तपाईँले जे होस् 20 मान जति कमाउन सकिन्छ अलिअलि र काम गरेर। त्यसपछि नेक्स्ट क्वेसन रहेको छ विश्व ठकुरी, अनि गुम्नाखेनमा नि दाइ रे, गुम्नाखेन मैले पनि कहिले नसुनेको ठाउँको नामहरू छ होइन। यहाँ बढेको छ अहिले गुम्नाखेनमा छ 809 एन भएको छ, अलिक सस्तो नै रहेछ अरू ठाउँमा भन्दा। 809 एन बढेर 809 एन भएको छ, यति भएछ आज है, आज होइन बढेर। ओके, त्यसपछि नेक्स्ट क्वेसन रहेको छ XXXXX bro फुकुओकामा एप्लाई गर्दा राम्रो कि खावासाकीमा? ब्रो फुकुओकामा एप्लाई गर्दा राम्रो कि खावासाकीमा? यसको एक्ज्याक्ट एन्सर म दिन सक्दिनँ, किनकि फुकुओका पनि मान्छे फुकुओकामा पनि मान्छे त्यति गइरहेको हुन्छ होइन, अनि खावासाकीमा पनि गइरहेको हुन्छ। एक्ज्याक्ट कहाँ राम्रो भन्दा पनि होइन, कहाँ राम्रो हुन्छ होला त है। फुकुओकामा मैले सुनेको होइन, मैले अब चिनेको साथीहरू फुकुओकामा धेरै थिए होइन, 3-4 जना नै थिए। त्यहाँबाट अब त्यहाँ तिनीहरूको अब कुरा सुन्दाखेरि चाहिँ त्यहाँ अलिकति काम पाउन गाह्रो, अनि काम पाए पनि एकदम जिक्योहरू अलिकति यासुई होइन, सस्तो, अनि त्यस्तै सुनेको थियो। र त्यहाँको मान्छेहरू पनि यता सरेर नागोयातिर कहाँ कहाँ टोकियोतिर गएर हुन्छ। त्यही भएर कहाँ राम्रो नराम्रो भन्ने कुरा यो सबै ठाउँ राम्रो लाग्छ मलाई चाहिँ होइन, राम्रो जहाँ गए पनि अब काम नपाउने कुरा हुँदैन होइन, सबै ठाउँमा त्यस्तै हो भन्न चाहन्छु। र तपाईँलाई त्यही भन्न चाहन्छु, नागोया आए पनि राम्रै छ, जहाँ आए पनि राम्रै छ जस्तो लाग्छ। अब त्यसपछि नेक्स्ट क्वेसन रहेको छ ताफिक हसान, दाइ म पनि नागोयाको मी कलेज एप्लाई गरेको छु, कस्तो ठाउँ छ Nagoya city? Yes, Nagoya city राम्रो छ होइन, मलाई मनपर्ने नागोया सिटी हो, म बसिरहेको छु नागोया सिटी। नागोया सिटीमा जे होस् काम पाउन त्यति गाह्रो छैन होइन, पाएर हुन्छ। र कति भित्रभित्र काम नपाउने मान्छेहरू नि छ कि छैन त, तर बेसिकली अरू ठाउँतिर कम्पेयर गर्दाखेरि काम नपाउने भन्ने कुरा छैन, पाउँछ, don't worry यसको बारेमा। त्यसपछि मियो कलेज एप्लाई गर्नुभएको रहेछ, ठिक छ, तपाईँले कलेज राम्रो कलेजको अब मियो कलेज मैले त त्यहाँ पढेको साथीहरू चिन्दिनँ धेरै होइन, धेरै चिन्दिनँ, कोही पनि थाहा छैन मलाई। सो नागोयाको बारेमा यति नै भन्न चाहन्छु, राम्रो छ, ठिकै छ, तपाईँले नागोया एप्लाई गरिदिनु भएको छ, गर्नुभएको छ, ओके। त्यसपछि नेक्स्ट क्वेसन रहेको छ, दा जापान प्रोसेस कस्तो हुन्छ, ठिक हुन्छ भनेर वन्दना राईले कमेन्ट गरिदिनु भएको छ। जापान एप्लाई अब ठिक हुन्छ कि हुँदैन, अब यो डिसिजन त म होइन ठिक हुन्छ भनेर भन्न पनि सकिँदैन। जापान आएर धेरै दुःख पाएर नेपाल गएको मान्छेहरू नि छ होइन, स्ट्रगल गर्न नसकेर अब अथवा यहाँको दुःख सहन नसकेर फर्किने मान्छेहरू नि छन्। र प्लस अर्को के छ भन्दाखेरि अहिले ब्याड न्युज आइरहेछ, तपाईँलाई मैले अघिल्लो भिडियोमा भनिसकेको छु, धेरैजनालाई जुन भिजा दिइरहेछ, भिजामा स्ट्रिक्ट गरिरहेछ। यहाँ आएर पनि तपाईँले सोचेको जस्तो काम गर्न पाउँछ कि पाउँदैन होइन, अब काम गरे पनि अब इलिगल हुन्छ, तपाईँले अब पछि भिजा एप्लाई गर्ने बेलामा प्रब्लम हुन पनि सक्छ। त्यस्तो हेर्ने हो भने नराम्रो पक्ष पनि धेरै छन् जापानमा र राम्रो पक्ष पनि धेरै छन्। यहाँ आएर तपाईँले धेरै कुरा सिक्न सक्नुहुन्छ, अब टाइमको भ्यालुहरू सिक्न सक्नुहुनेछ र जापानको कल्चरदेखि लिएर जापानको टेक्नोलोजी देखेर होइन, यहाँको के भन्छ नि संस्कार के संस्कार होइन पनि धेरै राम्रो कुराहरू पनि धेरै छन् यहाँ होइन। सो के भन्न चाहन्छु भन्दाखेरि जापान प्रोसेस अब तपाईँ फरेन कन्ट्रीतिर एप्लाई स्टडीको लागि एप्लाई गर्न चाहनुहुन्छ भने जापान पनि नराम्रो भन्न चाहदिनँ, राम्रो छ। तपाईँ स्टुडेन्ट स्टडी गरेर पछिको फ्युचर हेर्ने हो भने राम्रो छ, मलाई राम्रो लाग्छ। यो मेरो पर्सनल ओपिनियन दिइरहेको छु र अरूलाई सोध्यो भने अरूले ए जापान नआएछ तिमीहरू नआएछ पनि भन्ने त्यस्तो मान्छेहरू नि हुन्छ, जापान आएर दुःख पायो भन्ने मान्छेहरू नि हुन्छ, जापान आएर तिमीहरू नआऊ भन्ने खालको कमेन्टहरू पनि दिइरहेको हुन्छ, जापान किन आउँछ यहाँ यस्तो निन्द्रा सुत्न पाउँदैन भने जस्तै कमाउन पाउँदैन होइन भन्नेहरू हुन्छ। तर मेरो पर्सनल ओपिनियनबाट तपाईँ आएर आउन चाहनुहुन्छ भने आउँदा हुन्छ, त्यही भन्न चाहन्छु। ओके, त्यसपछि नेक्स्ट क्वेसन रहेको छ माधुर म्युजिक इन्टरटेनमेन्ट, नेपालमा किनेको स्यामसुङ मोबाइल जापानमा चल्छ कि चल्दैन? यस, नेपालमा भएको स्यामसुङ मोबाइल जापानमा चल्दैन। कस्तो हिसाबले चल्दैन भन्दाखेरि यहाँको सिमहरू हाल्न मिल्दैन र तपाईँले चलाउन मिल्ने भनेको ओन्ली वाइफाई भएको ठाउँमा इन्टरनेट चलाउन सकिन्छ, अरू केही युज गर्न सकिँदैन भन्न खोजेको। नम्बर सिम हालेर त्यहाँको यहाँको अब के भन्ने सिम हालेर युज गर्न सक्नुहुन्न, जस्ट इन्टरनेट वाइफाई युज गर्न सक्नुहुन्छ, त्यति भन्न चाहन्छु। र त्यसपछि नेक्स्ट क्वेसन रहेको छ पिसी प्याकम्यानले, nice job, wish you a great future ahead. जो म पनि आउन लागेको हो, 5 वर्ष जापान बसेपछि फ्युचर कतिको राम्रो हुन्छ? यस, म्याकम्यानलाई म के भन्न चाहन्छु भने nice job, wish you, thank you so much है। त्यसपछि म पनि आउन लागेको 5 वर्ष, मेरो 5 वर्षको एक्सपिरियन्स भन्नुपर्दाखेरि जापानमा आएर फ्युचर कतिको हुन्छ? फ्युचर अहिलेसम्म चाहिँ अब जे होस् राम्रो कुरा भए धेरै कुरा सिकेको छु होइन, एक्सपिरियन्स लिएको छु अनि जापानको बारेमा मलाई राम्रो लाग्छ, जापान मनपर्छ होइन, राम्रो लाग्छ मलाई चाहिँ। अनि फ्युचर हेर्ने हो भने ल्याङ्ग्वेज जापानिज भाषा पढुन्जेल 2 वर्ष चाहिँ तपाईँको फ्युचर खासै त्यति इम्प्रुभ नहुन सक्छ, हुँदैन पनि। जस्ट तपाईँले ल्याङ्ग्वेज पढ्दै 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 हल्का फुल्का कमाउँदै जे होस् तपाईँले लोन लिएर आउनु भएको छ भने लोन सोन तिर्न सकिन्छ, प्लस अलिअलि अलिकति दुःख गरेर धेरै काम गरेर चाहिँ तपाईँले कमाउन पनि सकिन्छ होइन, नकमाउने होइन, कमाउन सकिन्छ। जे होस् तपाईँले सकिन्छ 2 वर्षभित्रमा तपाईँले कलेज फी तिरेर जे होस् नेपालमा जस्तै 15 लाख ऋण लिएर आए पनि 15 लाख तिरेर जे होस् डिपोजिट पनि गर्न सकिन्छ है, सकिन्छ है, सकिन्छ, त्यो चाहिँ सकिन्छ है। त्यसपछि आउँछ सेनमन गएको, सेनमन गएको कि दाइको जाने बेला हुन्छ, त्यस बेलाको लागि तपाईँले पैसा चाहिन्छ, पैसा अलि धेरै चाहिन्छ सुरुमा, त्यसको लागि तपाईँले अब होइन त्यसको लागि पनि तपाईँले जम्मा गर्न सक्नुहुन्छ। त्यसपछि के भन्न चाहन्छु, फ्युचर भनेको प्लस जब तपाईँ सेनमन गएको अथवा दाइगाको जानुहुन्छ अनि त्यहीसँग ल्याङ्ग्वेज पनि अप हुँदै जान्छ तपाईँको होइन। निहोङ्गो न्यौरोको सिकेन भन्ने, नौरोको सिकेन भन्ने हुन्छ, N1 N2 N3 तपाईँलाई थाहा छ त्यो त। त्यसको पनि अब सर्टिफिकेटहरू लिएर राख्दा राम्रो होइन, पास गरेर राख्दा राम्रो, पछि तपाईँको जब अपर्च्युनिटीहरू आउँछ होइन। यहाँ सुसुको गर्ने बेलामा तपाईँलाई धेरै काम लाग्छ, त्यसको पनि भ्यालु हुन्छ। त्यही भन्न चाहन्छु, पछि यहाँ पढेर त्यही अनुसार काममा लागेर तपाईँले चाहिँ त्यसपछिको फ्युचर चाहिँ राम्रो छ भन्न चाहन्छु। ओके, फ्युचर यति नै भन्न चाहन्छु फ्युचरको बारेमा। र त्यसपछि नेक्स्ट क्वेसन एउटा के आएको छ भन्दाखेरि अहिले लेटेस्ट हिजो अस्ति भर्खर मैले एउटा भिडियो, मेरो भिडियोमा एउटा के कमेन्ट आएको थियो भन्दाखेरि तपाईँले एउटा यहाँ वालाई हा लेख्नुभयो भनेर, होइन हालाई वा लेख्नुभयो भनेर एउटा कमेन्ट आएको थियो। त्यसको चाहिँ के भन्न चाहन्छु भन्दाखेरि मैले त्यो भिडियोहरू अलिक सुरुमै बनाएको भिडियोहरू हो। त्यो भिडियोमा चाहिँ मैले खास गरी त्यो सेन्टेन्सहरूमा चाहिँ अब वातासी वा होइन वा लेख्नुपर्ने हो। मैले खासमा वातासी, मैले चाहिँ वातासी वा त वातासी वा नै लेखाएको छ जापानिजमा चाहिँ, तर यसरी लेख्ने तरिकामा चाहिँ पढ्ने तरिकामा चाहिँ वातासी वा भनेर WA भनेर वा लेखाएको थियो क्या। तर त्यसको मैले चाहिँ सुरुमा सबैजनालाई सजिलो होस् होइन, बुझ्न सजिलो होस् भनेर त्यो वा त्यसरी लेखाएको थियो। वास्तवमा अब विशेष गरी त यो जापानिज भाषा सुरुमा होइन, सुरुमा बेसिक पढ्ने साथीहरूको लागि त अब क्लासमै सिकाउँछ वा र हा कुन बेला युज गर्ने भन्ने कुरा होइन। त्यही भएर धेरैजनालाई थाहा भइसकेको हुनुपर्छ यो चाहिँ वा हो, तर यहाँ बुझाउनको लागि वा लेखेको हा हो, तर बुझाउनको लागि वा लेखेको हो भनेर सबैले बुझ्नुपर्ने कुरा हो। र मैले कति भिडियोहरूमा पनि भनेको छु वा र हाको फरक कहाँनिर कस्तो ठाउँमा हुन्छ भनेर। त्यसको लागि त्यो कमेन्टको लागि यति भन्न चाहन्छु, त्यो मलाई थाहा छ, तैपनि मैले सबैलाई बुझोस् भनेर त्यो हालाई चाहिँ वा लेखेको थियो पार्टिकल। र ठिकै छ, अबदेखि म त्यसलाई चाहिँ सच्याएर चाहिँ सबैलाई हुने गरी एउटा सधैँ सेम युज गर्नेछु, वालाई वा नै हालाई हा नै युज गर्नेछु। ओके, यति नै आजलाई यो भिडियोबाट। तपाईँलाई यो भिडियो कस्तो लाग्यो र धेरैजना साथीहरूको कमेन्टहरू यहाँ इन्क्लुड नहुन सक्छ, कमेन्ट म्यासेज भनौँ होइन, यहाँभित्र नहुन पनि सक्छ, त्यसको लागि sorry for next video. Next भिडियोमा अवश्य तपाईँको भिडियो कमेन्टहरू हाल्नेछु। आजलाई यो भिडियोबाट यति नै भन्न चाहन्छु। कमेन्ट गरिदिनु होला, क्वेसन म्यासेज गरिदिनु होला, तपाईँको जिज्ञासाहरू के के छ होइन म्यासेज गरिदिनु होला। म यस्तै यस्तै Q&A मा तपाईँको क्वेसनको एन्सर दिनेछु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, बाई बाई।